लगडाउ फेरि पनि welcome back to my new video हैन। अनि रोज बात आजको के हो खास? आज चाहिँ हामीलाई चाहिँ मदाइले भात खान जाऊँ भने राति राति।
म त
अब चाहिँ म घर गएर कपडा सपडा फेरेर आउनु पर्यो।
अनि फेन पर्न के
लामो बाप्स यस्तो चप्पल लाग्यो के म
अनि मलाई चाहिँ के लाग्छ र? के
होइन बाप्स त्यस्तो हुन्न केटा, त्यही नै हो। म चाहिँ घर गएर कपडा सपडा फेरेर आउँछु। हजुर दाइले आज भात खान जाऊँ भनेछ।
बिचरा धेरैले गुनासो सुनायो हाम्रो पतुरलाई खुलाएन भनेर। आउँदैन पतुरलाई सधैँ हामी खाने खाने ठाउँमा सधैँ जान्छ, यो सधैँ पुग्छ।
ल
अस्तिको भ्लग हालेन अस्ति खुलाएकोमा चाहिँ त्यहाँको अस्ति नै खुलाएको थियो फेरि।
अस्तिको त बनाउँदै बनाएन नि। क्याफे जोयमा होइन बाप्स।
त्यहाँ यसले नै हाल्यो त पैसा, यसले मैले सबैभन्दा धेरै हालेँ।
अनि म होला सेकेन्ड हाइएस्ट 300 रुपियाँ।
त्योपछि यो
पछाडिको लाग्दैन।
लगडा अब चाहिँ म घर गएर आउनेछु। लगडा म चाहिँ फाइनल्ली घरबाट निस्केर यहाँ पृथ्वी चोक आइसकेँ। त्यहाँबाट के के गर्दा ढिलो भयो भन्दा दिउँसो यताउति यताउति हिँडेको नि त, लास्टै गर्मी भएको थियो, घर गएर नआएको त अनि एक बेलामा ढिलो भयो, आधी घन्टा जति लाग्यो। कपडा सपडा फेरेँ, हल्का फ्रेस भयो अनि चल्ती हानिदिएको। दाइले फोन त हानेको थिएन के अरे, अब ढिलो भयो होला जस्तो लागिरह, हेरौँ के हुन्छ। त्यो केटा जाने प्लान चाहिँ हामीलाई केही पनि थाहा छैन। रोशन म दाइ हो जाने भनेको, लाने दाइले हो। अब दाइले कता लान्छ खै, नयाँ ठाउँ भन्छ के अरे, हेरौँ अब कता हुन्छ। यो स्कुटरको फेरि यो पछाडिको ब्रेक टोटल्ली नलाउँदो रहेछ क्या, यतापट्टिको यो लेफ्ट साइडको यहाँ एउटा हातले यस्तो ख्याच्च गरेपछि चाहिँ लाउँदो रहेछ, राइट साइडको मात्रै। ए केटा हो खासै केही छैन, राति छ, पोखरा हो नि त, मजा आउँछ नि त। त्यही केटा अब क्याफे गएपछि भेटौँला सिधै। केटा फाइनल्ली क्याफे आइसकेको छौँ हामी। अनि यहाँ चाहिँ यस्तो छ हालत।
नभएर
ए हो आज कति कति थाल खाने त नि बाप्सले?
दुई थाल, दुई थाल
दुई थाल
पेटमा आएर जति भन्ने नि छोरा।
भन न कति खान सक्छौ?
मैले त सक्ने दुई थाल हो।
अनि के ज्यान त फेरि 4-5 थालै खाला जस्तो छ त।
कसैको पानी खाने मोटाउँछ भन्छ बरु, होइन आमा?
के अरे पानी खाने के अरे?
मोटाउँछ रे, तिमी भन्दा कम खान्छ अब त्यही त।
मैले त दरै खाइदिन्छु, आज भात खाएन दरै खाइदिन्छु मैले, बिहान भात खाएन, दाइको पैसा वसुल हुने गरेर खाइदिन्छु। खै मेरो टोपी कहाँ राख्यो?
के हो नि आमा त्यो छुट्टै छुट्टै हो।
खै टोपी कहाँ राख्यो बाप्स? टोपी नलागिकन त ढोजु देखिन्छ कि फेरि। अब टक्क टोपी लाउनु पऱ्यो। रोशन बाप्स यहाँ आउन। बाप्सले यस्तो लभ स्टोरीको बाप्सको मदाइको भिडियोमा हल्का चर्चित थियो नि त, सोध्नु पऱ्यो के भन्दो रहेछ। ओ यहाँ आउन, यहाँ आउनु बाप्स, यहाँ कमेन्ट आएको कि रोशनलाई त्यो फेरि लभ स्टोरीको बारेमा भन्ने भनेर हो के? यहाँ आउन, यहाँ भन न।
भात खाइस भन म।
अहिले दाइ हुन्छ झन्, दाइले हप्याक हान्छ झन्, हप्याक सोधे
ए भात खाएर टक्क कोठामा मिठो खानु।
यहाँ कोठामा त होइन, दाइले सुत्नै दिन्न रातभरि कोठामा त।
ए दाइलाई आज मैले जसै सुधार्ने, भोलि इम्पोर्टेन्ट काम छ भने
ए हो भन न त, भन हल्का मात्रै, त्यस्तो यति मात्रै।
एउटा सानो डकुमेन्ट आउँदैछ
भोलिको कामको होइन कि लभ स्टोरीको बारेमा भनेको लामो भन न, सानो कि यत्रो यति यति ल, छोटो मिठो ल, छोटो मिठो एक शब्द मात्रै।
भनौँ लागे के भन्ने हो त नि, अहिले भन्छु कि अहिले
ल केटा रोशन चाहिँ मान्दै मानेन, मान्दै मानेन, अहिले भन्छु रे। दाइ कहाँ गएको नराति खानु?
एन्टिको यही फ्लेभर लिन फ्लेभर ठ्याक्कै ल्याइदियो दाइ जाने बित्तिकै।
किन? ए हो ल केटा दाइ चाहिँ एन्टिक आइसक्यो त, साहिल भाइ नै आयो।
ए ल्याइरहेको
ल केटा अब हामी एकछिनमा भेट्छौँ, कहाँ जाने हो सल्लाह गर्छौँ अनि भेट्छौँ। ल केटा हामी चाहिँ त्रिपल निस्किसकेका छौँ। दाइ म रोशन जाने कहाँ हो? कहाँ ओए मुला दाइ के भन्नु ओ रोस अहिले फेरि त्रिपल है, न त त्यहाँ ग्यामा छिरेर हेलमेट लिएर आउन त्यहाँ। ल केटा हामी चाहिँ त्रिपल गयौँ यसरी, अब कहाँ जान्छौँ अनि भेटौँला। ल केटा हामी चाहिँ यो नदीपुरको जम के के भन्छ यसलाई, त्यो वाफल हो कि के खाने ठाउँमा छिरिसकेका छौँ। त्यो मैले त वाफल नि खाएन, कस्तो हुन्छ
ए ल केटा पत्तुले वाफल पनि खाएन रे, यसलाई वाफल पनि खुलाउनु पर्ने भयो।
खाएन साँच्चै। होइन
यसले घुमाएर दिइरहेको छ यता चाहिँ वाफल पनि खाएन।
होइन क्या, होइन म होइन
अरू बेला भने नि हुन्थ्यो नि होइन, छेउमै आएको वाफल पनि खाएको छैन मैले त।
होइन कि, तर टेस्ट गरेँ होइन भने तिमीले खायो?
हो
अनि रोशन बाबुले पनि खाइदिन्छ त।
अस्ति होइन दाइले,
वाफल पनि मेरै नाममा हुन्छ है चाँडै। ल
होइन त्यतिखेर दाइले जाम भन्थ्यो तर त्यो भन्थ्यो कि
मलाई पनि विश्व दाइले जाऊँ भन्थ्यो।
ल त्यो अरू कुरा थाहा भएन।
हामी टोइलेट छिरेछौँ।
एकछिनमा जान्छौँ होइन। फर्स्ट थिङले झुट चाहिँ के लाग्यो भने चाहिँ मलाई टोइलेट माथि छैन अरे, भोलिको दिनमा बनाउँछु बनाउन थाहा छैन होइन। र अहिले चाहिँ नभए फर्स्ट थिङ के माथिको त्यो उसमा चाहिँ त्यो भएर चाहिँ यो चाहिँ फेरि बाहिर बनेको अहिले माथि छ भने चाहिँ हामी भन्छौँ के अरे होइन, तर रोशन भाइले चाहिँ छैन भनेछ क्या।
देखाउने हो र रोशन।
हलाइरहेको
म त नहुने के अरे नमुत्ने क्याफेमा मुतेर आइसकेँ। ओए रोशन, ओए देखियो यार, ओए देखियो कि। ल केटा हामी चाहिँ टोइलेटमा छ, माथि गएर भेट्नुपर्छ। टोइलेट चाहिँ झकास रहेछ, यस्तो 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 सब उसवाला रहेछ, चाक राख्नेवाला ठ्याक्क।
माथि मुत्न पऱ्यो हामीले माथि मुच्याको टेन्सन।
यस्तो हात धुने पनि कडा रहेछ नि त है। यस्तो के हो यो? ओए
त्यो त कहाँ छ मटन के के
ल केटा हामी चाहिँ एक कुन्टा चाहौँ कि हजुर। रोशनले दाइले पोक खाने हो, तिमी चिकन खाऊ,
अनि त चाहिँ ओए ल
म मटन खान्छु। न त तिमी मटन खाऊ, म चिकन खान्छु।
होइन, म चिकनै खान्छु, म पोर्क खान्छु चिकन।
एक कुन्टा चाहौँ न,
ल ल, म चिकन खान्छु।
तर ब्रोइलर नखाऊँ भन्ने कुरा हो कि।
ल ल
ब्रोइलर सधैँ।
म त पोक खान्छु ल।
ल तिमी ब्रोइलर खाऊ है त, म बोका खान्छु। ल केटा यहाँ चाहिँ
एउटा चिकन, एउटा पोक, एउटा के अरे मटन थाली गरिदिनु न है।
मटन।
त्यही हो।
ल केटा चिसो
चिसो के खान्छस्?
अहिले के
भन न एउटा तिमीले,
होइन, म त पानी खान्छु अहिले त।
म एउटा कोक खान्छु ल।
वाउ,
ल केटा यस्तै छ, अब एकछिनमा भेटौँ।
यहाँ कति
केटा हाम्रो चाहिँ आइसकेको छ होइन बाप्स, चिकन अनि यो मटन अनि दाइको चाहिँ आयो बल्ल।
आयो आयो हुन्छ हो। आरएम क्रस पारा ए क्रस पारा।
यस्तै छ अब खासी भेटौँला। हामी दुइटाको चाहिँ फिनिस, दाइको चाहिँ अलिअलि रलबल छ होइन। रिभ्यू चाहिँ अहिले आफै दाइले मोबाइल खोल्दा दिन्छ, त्यहीँ सुन। अब मलाई खासै रिभ्यू सिभ्यू दिन आउन्न, दाइले दिन्छ अब एकछिनमा।
मिठो छ नमिठो छ भन्ने त अनि के हो,
मिठो त मलाई मिठो छ नि, तर दाइकै सुनौँ न, सबले दाइकै सुन्छ त अनि त्यही हो केटा।
10मा कति?
ल ल।
ल फाइनली खाना खाइसकेको छौँ र अघि नै रिभ्यू त अघि नै हानिसकेको छ होइन। त्यो पनि अब एउटा प्रुफको लागि चाहिँ प्लेट हेर्न सक्छु कस्तो छ। नमिठो भएको भए यस्तो हुन्थेन होला होइन त नि, नमिठो भएको भए यस्तो हुन्थेन होला। यो चाहिँ अब डेजर्ट हो लास्टमा खाने, अरू चाहिँ सब स्याप। तर मलाई एकदम मिठो लाग्यो नढालिकन भनेको, हाइली रिकमेन्डेड। अब 600 रुपियाँ तिमीहरूलाई अलिक के अरे एक्सपेन्सिभ लाग्न सक्छ, तर खाइसकेपछि चाहिँ वर्थ इटै रहेछ होइन। अनि अर्को चाहिँ एउटा नराम्रो कुरा चाहिँ के लाग्यो भने चाहिँ हाम्रो नराम्रो कुरा हामीलाई थाहा थिएन, हामी यहाँ फर्स्ट टाइम आएको हो नि त। 10 बजे क्लोज हुँदो रहेछ नि, अहिले चाहिँ यसो समय हेरेको 10:45 भइसक्यो रहेछ क्या। हामीलाई थाहा थिएन यो कुरा चाहिँ होइन। त्यही भएर चाहिँ जस 10 बजेसम्म 10 बजे भित्र पनि कुरा पछाडि क्लोजिङ टाइम। ल केटा एकछिनमा भन्छु त्यो विषयमा त यहाँ भित्र अलिकति उस छ, साउनै खोजिरहेको छ यहाँ पछाडि। उस त होइन नि त है, टाइम हुन्छ नि त होइन, झ्याउलाइहाल्छ। हाम्रो अब क्याफेमा कोही ऊ छैन नचिने।
ल केटा यस्तै छ, जाऊ हात उठेर आऊ के। रोशनले झन् 3 थाला हान्छ भनेको सकेन यार, एकचोटि भन्दा थप्दै थपेन। ल केटा फाइनल्ली हामी चाहिँ त्यहाँबाट चाहिँ क्याफे आइसकेका छौँ। अनि दाइ र रोशन चाहिँ माथि सुत्न गयो, म चाहिँ घर जाने हो। बाइक चाहिँ यहीँ छ मेरो होइन, मैले चाहिँ बाइक यहीँ छोडेर गएको थिएँ। अनि केटा यस्तो रहेछ ठाउँ चाहिँ हाम्रो ठ्याक्क नयाँ नदीपुरको त्यो जुन त्यो वाफेल हो कि के त्यो जस्तै मिनमार्ट भएको ठाउँ छ नि, त्यहाँ माथि चाहिँ रहेछ। नाम चाहिँ टुसा ठकाली घर छ। अनि खानाको मेनुहरू अब ठिकै छ, जे होस् चिकनको 600 700, भेजको 500बाट सुरु छ, 500 600 700 800 850सम्म चाहिँ छ। अनि खाना चाहिँ एकदम बेस्ट थियो, मलाई चाहिँ मिठै लाग्यो, एकदम मिठै लाग्यो होइन। यताउति ग्रेभी स्रेभी पनि थप्दो रहेछ यताउति। एम्बियन्स चाहिँ झन् हामी चाहिँ भित्र गीत बजाएर बाहिर बसेको थियौँ, भित्र चाहिँ एम्बियन्स दामी एवानै थियो होइन। अनि त्यही हो केटा, एकचोटि गएर ट्राई गर्दा हुन्छ। अनि त्यही हो केटा, खासै लामो भिडियो भएन, 10-12 मिनट कतिको भयो, 10 मिनट पनि पुग्यो कि पुगेन अहिले चेक गर्छु है। त्यही हो, अब राति राति दाइले भात खान जाऊँ भनिहाल्यो, मैले फेरि हेलमेट गेम हाउसमै छोडेँ, अब यो हेलमेट लाएर जानु पर्ला। त्यही हो केटा यार, आजको लागि यति नै भन्दै see you guys in the next video, ciao.